हेलो नमस्ते सम्पूर्ण लोकसेवा पढिराख्नु भएको सम्पूर्ण साथीहरूलाई। आजको हाम्रो विषयवस्तु रहेको छ योजना सम्बन्धी विभिन्न प्रश्नहरू लिएर आइसकेका छौँ र यो प्रश्नहरू अति महत्त्वपूर्ण हुनेछ। प्रश्न नम्बर 1 रहेको छ, नेपालको अन्तर्राष्ट्रिय विकास सहायता परिचालनको प्राथमिकता क्रम पहिलो, दोस्रो, तेस्रो, चौथो छुट्याउनुहोस्। र यो प्रश्न फेरि एकपटक, नेपालको अन्तर्राष्ट्रिय विकास सहायता परिचालनको प्राथमिकता क्रम पहिलो, दोस्रो, तेस्रो र चौथो छुट्याउनुहोस्। पहिलो अप्सन 1 को 1 रहेको छ रोजगारी सिर्जना र गरिबी निवारण। त्यसै गरी अप्सन 2 रहेको छ शिक्षा, स्वास्थ्य, खानेपानी तथा सरसफाई र अप्सन तेस्रो रहेको छ हाम्रो भौतिक पूर्वाधार निर्माण र अप्सन चौथो रहेको छ हाम्रो राष्ट्रिय उत्पादन र उत्पादकत्व वृद्धि। र यसको सही उत्तर छान्नुहोस् र यसको सही क्रम मिलाउनुहोस्। र यसको सही उत्तर रहेको छ हाम्रो अप्सन डी। यसको के रहेको छ सही उत्तर रहेको छ। यसको सही उत्तर हाम्रो अप्सन डी रहेको छ। यसको क्रम मिलाउनु पर्दा अप्सन 3 जुन रहेको छ पहिलो रहेको छ अप्सन 3 1, त्यसै गरी अप्सन 2 रहेको छ हाम्रो 2, त्यसै गरी अप्सन 4 रहेको छ हाम्रो 3 नम्बरमा तेस्रोमा र अप्सन 1 हाम्रो के रहेको छ चौथोमा। यो त्यसै गरी प्रश्न नम्बर दोस्रो रहेको छ हाम्रो जोडा मिलाउनुहोस् र सही उत्तर छान्नुहोस्। प्रश्न 2 मा हाम्रो के छन् भन्दाखेरि जोडा मिलाउनुहोस् र सही उत्तर छान्नुहोस्। समूह 1 र समूह 2 बाट के भनेको छ भन्दाखेरि जोडा मिलाउन भनिएको छ। समूह 1 मा रहेको छ जुगल विमानस्थल। त्यसै गरी प्रश्न नम्बर 2 को अप्सन बी रहेको छ सल्ले विमानस्थल र प्रश्न त्यसै गरी अप्सन 3 रहेको छ हाम्रो मनमाया विमानस्थल। त्यसै गरी अप्सन डी रहेको छ डोरपाटन विमानस्थल। यसको उत्तर सही छुट्याउनको लागि भनेको छ। यसको अप्सन कुन सही रहेको छन् भन्दाखेरि यसको सही उत्तर तपाईँहरू गेस गर्न सक्नुहुनेछ। यसको सही उत्तर रहेको छ अप्सन हाम्रो बी। अप्सन बी हाम्रो के रहेको छ सही उत्तर रहेको छ। अप्सन बीमा हाम्रो के रहेको छ भन्दाखेरि जुगल हिमाल। जुगल हिमाल किनमा छ? A4 डोल्पामा रहेको छ। त्यसै गरी बी को कुन रहेको छ सल्ले विमानस्थल, बी को 3, त्यसै गरी सी को 2 मनमाया विमानस्थल कहाँ रहेको छन् भन्दाखेरि खोटाङमा रहेका छन्। त्यसै गरी डोरपाटन विमानस्थल कहाँ रहेका छन् भन्दाखेरि यो बागलुङमा रहेका छन्। त्यसै गरी प्रश्न नम्बर 3 रहेको छ हाम्रो चौथो होइन चौथो योजनामा गैर कृषि क्षेत्रको वार्षिक औसत वृद्धि दर 8.4% हासिल गर्ने लक्ष्य लिएकोमा कति प्रतिशत भयो? कति प्रतिशत के भयो भन्दाखेरि प्रगति भयो। चौथो योजनाको गैर कृषि क्षेत्रको वार्षिक औसत वृद्धि दर कति कायम गर्न भनेको थियो भन्दाखेरि मतलब हासिल गर्ने लक्ष्य लिएको थियो भन्दाखेरि 8.4% हासिल गर्ने लक्ष्य लिएकोमा र कति प्रतिशत प्रगति भएको छ? अप्सन ए रहेको छ हाम्रो 7.2%, अप्सन बी रहेको छ 8% र अप्सन सी रहेको छ 7.7% र अप्सन डी रहेको छ हाम्रो 7.5%। यसको सही उत्तर छान्नुहोस्। यसको सही उत्तर रहेको छ हाम्रो अप्सन सी रहेको छ 7.7% लक्ष्य के गरेको छ हासिल गरेको छ। त्यसै गरी प्रश्न नम्बर 4 रहेको छ नेपालको दोस्रो महत्त्वपूर्ण खाद्यान्न बाली कुन हो? प्रश्न फेरि एकपटक, नेपालको दोस्रो महत्त्वपूर्ण खाद्यान्न बाली कुन हो? अप्सन ए रहेको छ हाम्रो कोदो, त्यसै गरी अप्सन 2 रहेको छ धान र अप्सन सी रहेको छ मकै र त्यसै गरी अप्सन डी रहेको छ गहुँ। यसको प्रश्नको सही उत्तर यस गर्नुहोस्। र सम्पूर्ण लोकसेवा पढिराख्नु भएको साथीहरूलाई यो च्यानल हाम्रो लोकसेवा सम्बन्धी विभिन्न प्रश्नपत्रहरू लिएर आउनेछ र यसको लागि तपाईँहरूलाई हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गरी च्यानललाई भ्यू बढाइदिनु होला र च्यानललाई लास्टसम्म भिडियो हेरिबस्नु। र यसको सही उत्तर के रहेको छ भन्दाखेरि यसको सही उत्तर तपाईँलाई मकै रहेको छ। नेपालको दोस्रो महत्त्वपूर्ण खाद्यान्न बाली कुन हो भन्दाखेरि मकै रहेको छ। त्यसै गरी प्रश्न 5 रहेको छ नेपालमा हाल कति प्रकारका नोट प्रचलनमा छन्? नेपालमा हाल कति प्रकारका नोट प्रचलनमा छन्? अप्सन ए रहेको छ 8, अप्सन बी रहेको छ 10 र अप्सन सी रहेको छ 11 र अप्सन डी रहेको छ 13। यसको सही उत्तर छान्नुहोस्। र यो प्रश्नको सही उत्तर रहेको छ तपाईँलाई 11। 11 प्रकारका नोट के रहेको छ हाम्रो परिचालनमा रहेका छन्। त्यसै गरी प्रश्न नम्बर 6 रहेको छ नेपालमा कफी उत्पादनका लागि प्रसिद्ध जिल्ला कुन हो?
प्रश्न फेरि एकपटक, नेपालमा कफी उत्पादनका लागि प्रसिद्ध जिल्ला कुन हो? अप्सन ए रहेको छ मुस्ताङ, अप्सन बी रहेको छ ताप्लेजुङ र अप्सन सी रहेको छ प्युठान र अप्सन डी रहेको छ गुल्मी। यसको सही उत्तर गेस गर्नुहोस् र यो प्रश्नको सही उत्तर रहेको छ गुल्मी। कफी उत्पादनका लागि प्रसिद्ध जिल्ला कुन हो भन्दाखेरि गुल्मी रहेको छ। त्यसैगरी प्रश्न नम्बर 7 रहेको छ, नेपालमा सबैभन्दा पहिलो बजेट प्रस्तुत कहिले भएको थियो? प्रश्न फेरि एकपटक, नेपालमा सबैभन्दा पहिलो बजेट प्रस्तुत कहिले भएको थियो? अप्सन 1 रहेको छ हाम्रो विक्रम सम्वत 2007 फाल्गुन 21 गते। त्यसैगरी अप्सन बी रहेको छ हाम्रो विक्रम सम्वत 2007 फाल्गुन 7 गते र अप्सन सी रहेको छ विक्रम सम्वत 2008 श्रावण 1 गते। त्यसैगरी अप्सन डी रहेको छ विक्रम सम्वत 2008 माघ 21 गते। यसको सही उत्तर गेस गर्नुहोस् र यो प्रश्नको सही उत्तर रहेको छ विक्रम सम्वत 2008 माघ 21 गते। अप्सन डी के रहेको छ हाम्रो सही उत्तर रहेको छ। यो प्रश्नको सही उत्तर अप्सन डी रहेको छ। त्यसैगरी प्रश्न नम्बर 8 रहेको छ हाम्रो, राष्ट्रिय अभियानका रूपमा नेपाल पर्यटन वर्ष भनेर कहिले मनायो? प्रश्न फेरि एकपटक, राष्ट्रिय अभियानका रूपमा नेपाल पर्यटन वर्ष भनेर कहिले मनायो? अप्सन ए रहेको छ हाम्रो सन् 2010, त्यसैगरी अप्सन बी रहेको छ सन् 2011 र अप्सन सी रहेको छ सन् 2012 र अप्सन डी रहेको छ हाम्रो माथिको कुनै पनि होइन। यसको सही उत्तर गेस गर्नुहोस् र यसको सही उत्तर रहेको छ सन् 2011। अप्सन बी के रहेको छ हाम्रो यो प्रश्नको सही उत्तर रहेको छ। अप्सन बी हाम्रो सही रहेको छ। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, कृषि उत्पादनका हिसाबले सबैभन्दा उर्वर र उत्पादनशील माटो कुन हो? अप्सन 1 रहेको छ हाम्रो पाङ्गो माटो, त्यसैगरी अप्सन बी रहेको छ हाम्रो रातो फुस्रे माटो र अप्सन सी रहेको छ तलैया माटो र अप्सन डी रहेको छ हाम्रो बलुटो पथरिलो माटो। यो प्रश्नको सही उत्तर गेस गर्नुहोस् र यो प्रश्नको सही उत्तर रहेको छ हाम्रो तलैया माटो। यो प्रश्नको सही उत्तर हाम्रो के रहेको छ? अप्सन सी रहेको छ हाम्रो सही उत्तर रहेको छ अप्सन सी तलैया माटो। त्यसैगरी प्रश्न नम्बर 10 रहेको छ, नेपालमा योजनाबद्ध विकासको सुरुवात कहिलेदेखि भएको हो? प्रश्न फेरि एकपटक, नेपालमा योजनाबद्ध विकासको सुरुवात कहिलेदेखि भएको हो? अप्सन ए रहेको छ हाम्रो विक्रम सम्वत 2007 सालदेखि, त्यसैगरी अप्सन बी रहेको छ विक्रम सम्वत 2010 सालदेखि र त्यसैगरी अप्सन सी रहेको छ हाम्रो विक्रम सम्वत 2011 देखि र अप्सन डी रहेको छ हाम्रो विक्रम सम्वत 2013 देखि। यसको सही उत्तर गेस गर्नुहोस् र यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2013 सालदेखि। अप्सन डी के रहेको छ हाम्रो यो प्रश्नको सही उत्तर रहेको छ अप्सन डी विक्रम सम्वत 2013 सालदेखि। त्यसैगरी प्रश्न नम्बर 11 रहेको छ, नेपालमा कुन वर्षलाई बाघ वर्षको रूपमा मनाएको थियो? प्रश्न नम्बर 11 रहेको छ, नेपालमा कुन वर्षलाई बाघ वर्षको रूपमा मनाइएको थियो? अप्सन ए रहेको छ हाम्रो सन् 2010लाई, सन् 2009लाई या सन् 2011 या सन् 2008। अप्सन हेरेर तपाईँहरू एन्सर गेस गर्न सक्नुहुनेछ र यसको सही उत्तर रहेको छ सन् 2010। अप्सन ए हाम्रो के रहेको छ? अप्सन ए हाम्रो सही उत्तर रहेको छ सन् 2010लाई बाघ वर्षको रूपमा मनाएको थियो। त्यसैगरी प्रश्न नम्बर 12 रहेको छ, आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालमा राष्ट्रिय ग्रिडमा जडित विद्युतीय क्षमता कति मेगावाट रहेको छ? आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालमा राष्ट्रिय ग्रिडमा जडित विद्युतीय क्षमता कति मेगावाट रहेको छ? यसको सही उत्तर छान्नुहोस्। अप्सन ए रहेको छ 2916.1 मेगावाट र अप्सन बी रहेको छ 3069.2 मेगावाट र अप्सन सी रहेको छ हाम्रो 2960.1 मेगावाट। त्यसै गरी अप्सन डी रहेको छ 3060.1 मेगावाट। यसको सही उत्तर गेस गर्नुहोस् र यसको सही उत्तर रहेको छ 3060.1 मेगावाट। अप्सन डी के रहेको छ हाम्रो सही उत्तर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 13 रहेको छ हाम्रो, नेपाल र भारत बीच द्विपक्षीय लगानी प्रवर्धन एवं संरक्षण सम्बन्धी सम्झौता बिपा कहिले भएको हो?
प्रश्न फेरि एकपटक, नेपाल र भारतबीच द्विपक्षीय लगानी प्रवर्धन एवं संरक्षण सम्बन्धी सम्झौता यानि बिपा कहिले भएको थियो? यसको अप्सनहरू हेर्न सक्नुहुन्छ। अप्सन ए रहेको छ हाम्रो सन् 2011 अक्टोबर 21मा, त्यसै गरी अप्सन बी रहेको छ सन् 2011 अगस्त 21मा, त्यसै गरी अप्सन सी रहेको छ सन् 2011 नोभेम्बर 27मा र अप्सन डी रहेको छ सन् 2011 डिसेम्बर 27मा। र यसको सही उत्तर गेस गर्नुहोस्। र यसको सही उत्तर रहेको छ सन् 2011 अक्टोबर 21मा, यानि हाम्रो अप्सन के रहेको छ, ए के रहेको छ, सही रहेको छ। यो प्रश्नको अप्सन ए के रहेको छ हाम्रो सही उत्तर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 14 रहेको छ, राजधानी काठमाडौँलाई तराईसँग जोड्ने काठमाडौँदेखि निजगढ निर्माणाधीन फास्ट ट्र्याक सडकको लम्बाइ कति किलोमिटर छ? प्रश्न फेरि एकपटक, काठमाडौँ राजधानी तराईसँग जोड्न काठमाडौँ निजगढ निर्माणाधीन फास्ट ट्र्याक सडकको लम्बाइ कति किलोमिटर छ? अप्सन ए रहेको छ 76 किलोमिटर, अप्सन बी रहेको छ 66 किलोमिटर र अप्सन सी रहेको छ 86 किलोमिटर र अप्सन डी रहेको छ 70.97 किलोमिटर। यसको सही उत्तर गेस गर्नुहोस्। यसको सही उत्तर रहेको छ 70.97 किलोमिटर रहेको छ। यसको सही उत्तर रहेको छ 70.97 किलोमिटर। अप्सन डी के रहेको छ हाम्रो सही उत्तर रहेको छ। त्यसै गरी प्रश्न 15 रहेको छ हाम्रो, नेपालको मौद्रिक नीतिको निर्माण गर्ने प्रमुख जिम्मेवार निकाय देखाएका मध्ये कुन हो? प्रश्न फेरि एकपटक, नेपालको मौद्रिक नीतिको निर्माण गर्ने प्रमुख जिम्मेवार निकाय देखाएका मध्ये कुन हो? अप्सन ए रहेको छ हाम्रो अर्थ मन्त्रालय, त्यसै गरी अप्सन बी रहेको छ नेपाल राष्ट्र बैङ्क र अप्सन सी रहेको छ विश्व बैङ्क, त्यसै गरी अप्सन डी रहेको छ हाम्रो राष्ट्रिय वाणिज्य बैङ्क। यसको सही उत्तर गेस गर्नुहुन सक्नुहुनेछ तपाईँहरू। यसको सही उत्तर रहेको छ हाम्रो नेपाल राष्ट्र बैङ्क। अप्सन बी के रहेको छ? यो प्रश्नको अप्सन बी के रहेको छ? सही रहेको छ। त्यसै गरी प्रश्न नम्बर 16 रहेको छ, नेपाल सरकारले राजाको फोटोको सट्टा, प्रश्न के भनिरहेको छ भन्दाखेरि नेपाल सरकारले राजाको फोटोको सट्टा सगरमाथाको चित्र नोटमा राख्ने निर्णय कहिले गरेको थियो? अप्सन 1 रहेको छ हाम्रो 2063 माघ 24 गते, त्यसै गरी अप्सन बी रहेको छ हाम्रो 2063 माघ 25 गते, त्यसै गरी अप्सन सी रहेको छ हाम्रो 2063 माघ 26 गते र अप्सन डी रहेको छ 2063 माघ 27 गते। यो प्रश्नको सही उत्तर छान्नुहोस् र यो प्रश्नको सही उत्तर रहेको छ हाम्रो विक्रमसम्म 2063 माघ 25 गते। यसको सही उत्तर रहेको छ हाम्रो अप्सन बी के रहेको छ हाम्रो सही उत्तर रहेको छ। यो प्रश्नको सही उत्तर अप्सन बी रहेको छ। त्यसै गरी प्रश्न नम्बर 17 रहेको छ, अति कम विकसित एलडिसिएस मुलुकहरूको चौथो सम्मेलन कहाँ भएको हो? प्रश्न फेरि एकपटक, अति कम विकसित एलडिसिएस मुलुकको चौथो सम्मेलन कहाँ भएको हो? अप्सन 1 रहेको छ हाम्रो पेरिस, अप्सन बी रहेको छ इस्तानबुल र अप्सन सी रहेको छ नयाँ दिल्ली र अप्सन डी रहेको छ ब्रसेल्स। यसको सही उत्तर छान्नुहोस् र यसको सही उत्तर रहेको छ हाम्रो इस्तानबुल। अप्सन बी के रहेको छ हाम्रो सही उत्तर रहेको छ इस्तानबुल। कहाँ भएको थियो भन्दाखेरि इस्तानबुलमा भएको थियो। त्यसै गरी प्रश्न नम्बर 18 रहेको छ हाम्रो, नेपालमा उखु खेती तराई पहाड तथा केमा गरिन्छन्? यो ड्यास ड्यास ठाउँमा कि यस अब अप्सनबाट हामीले छान्नु पर्ने हुन्छ। नेपालमा उखु खेती तराई पहाड तथा केमा गरिन्छन्? कुन कुनमा अप्सन छन् हाम्रो हिमाली क्षेत्र, त्यसै गरी भित्री तराई र अप्सन सी रहेको छ बाहरी तराई र अप्सन डी रहेको छ टारहरू। यसको सही उत्तर छान्नुहोस् र यसको सही उत्तर रहेका छन् अप्सन डी टारहरूमा। तराई पहाड र टारहरूमा के गर्छन् भन्दाखेरि उखु खेती गरिएको हुन्छ। त्यसै गरी अप्सन डी रहेको छ हाम्रो सही उत्तर। र प्रश्न अब हामी 19मा जाउँ। कति स्थिर जेठा भएको उद्योगलाई ठुला उद्योग भनी वर्गीकरण गरिएको हो? प्रश्न फेरि एकपटक, कति स्थिर जेठा भएको उद्योगलाई ठुला उद्योग भनी वर्गीकरण गरिएको छ? 3 करोड, अप्सन बी रहेको छ 5 करोड र अप्सन सी रहेको छ 7 करोड र अप्सन डी रहेको छ 15 करोड माथि। यो प्रश्नको सही उत्तर सोच्न सक्नुहुनेछ र यसको सही उत्तर रहेको छ हाम्रो अप्सन डी 15 करोड माथि। अप्सन के रहेको छ हाम्रो डी सही उत्तर रहेको छ। त्यसैगरी प्रश्न नम्बर 20 रहेको छ हाम्रो, कुन उद्देश्यले बढी पर्यटक नेपाल आउने गर्छन्? प्रश्न फेरि एकपटक, कुन उद्देश्यले पर्यटक नेपाल आउने गर्दछन्? अप्सन ए रहेको छ हाम्रो पदयात्रा, त्यसैगरी अप्सन बी रहेको छ पर्वतारोहण र अप्सन सी रहेको छ मनोरञ्जन र अप्सन डी रहेको छ भ्रमण। यो प्रश्नको सही उत्तर छान्नुहोस् र यो प्रश्नको सही उत्तर रहेको छ मनोरञ्जन। मनोरञ्जनको उद्देश्यले पर्यटन नेपाल आउने गर्दछन्। त्यसैगरी प्रश्न नम्बर 21 रहेको छ हाम्रो। प्रश्न नम्बर 21 मा रहेको छ, त्यो योजना सफल हुन्छन् जुन आफै आफ्नै परिवेश तथा मा डन्डास तयार पारिएको हुन्छ। प्रश्न फेरि एकपटक, त्यो योजना सफल हुन्छ जुन आफ्नै परिवेश तथा ड्यास ड्यासमा तयार पारिएको हुन्छन्। यसको सही उत्तर छान्नुहोस्। अप्सन ए रहेको छ ब्याङ्क र अप्सन बी रहेको छ स्वामित्व र अप्सन सी रहेको छ अनुशासन र अप्सन डी रहेको छ बचत। यसको सही उत्तर छान्नुहोस् र यसको सही उत्तर हाम्रो के हुन्छन् भन्दाखेरि अप्सन बी स्वामित्व। यो खाली ठाउँमा के हुन्छन् भन्दाखेरि खाली ठाउँमा हाम्रो के हुन्छन् स्वामित्व। त्यसैगरी प्रश्न नम्बर 22 रहेको छ, चियाको बारेमा तलका कथन विचार गर्नुहोस्। चियाको बारेमा तलका कथन विचार गर्नुहोस्। अप्सन 22 को अप्सन 1 रहेको छ चिया उत्पादन गर्न भिरालो जमिन चाहिन्छ। त्यसैगरी अप्सन 2 रहेको छ चिया उत्पादनका लागि खुकुलो माटो राम्रो हुन्छ। त्यसैगरी अप्सन 3 रहेको छ चिया उत्पादन गर्ने जग्गामा पानी जम्न हुँदैन। त्यसैगरी अप्सन 4 रहेको छ चिया उत्पादन नेपालमा पूर्वाञ्चल मात्र हुन्छन्। यसको सही उत्तर छान्नुहोस् भनिएको छ। माथि उल्लेखित मध्ये कुन ठिक हो? जुन माथि हाम्रो यो चारवटा अप्सन रहेको छ यसमा कुन ठिक हो भन्न यसको सही उत्तर तपाईँहरू गेस गर्नुहोस्। यसको सही उत्तर के हुन्छन् भन्दाखेरि यसको सही उत्तर रहेको छ अप्सन बी 1 र 2, 1 2 र 3 के रहेको छ यसमा सही रहेको छ। अप्सन बी के रहेको छ हाम्रो सही उत्तर रहेको छ 1 2 र 3 के रहेको छ सही रहेको छ। त्यसैगरी प्रश्न नम्बर 23 रहेको छ हाम्रो, सार्वजनिक निजी साझेदारी PPP अवधारणामा सञ्चालित एक गाउँ एक उत्पादन कार्यक्रम कुन देशबाट सुरु भएको हो? प्रश्न फेरि एकपटक, सार्वजनिक निजी साझेदारी PPP अवधारणामा सञ्चालित एक गाउँ एक उत्पादन कार्यक्रम कुन देशबाट सुरु भएको हो? अप्सन ए रहेको छ हाम्रो थाइल्यान्ड र त्यसैगरी अप्सन बी रहेको छ जापान र अप्सन सी रहेको छ चीन र अप्सन डी रहेको छ हाम्रो नर्वे। यसको सही उत्तर गेस गर्नुहोस् र यसको सही उत्तर हुनेछ जापान। यो प्रश्नको सही उत्तर रहेको छ जापान। एक गाउँ एक उत्पादन जुन कार्यक्रम छ जापानबाट सुरु भएको हो। त्यसैगरी प्रश्न नम्बर 24 रहेको छ हाम्रो, श्रम शक्ति सर्वेक्षण 2065-66 अनुसार नेपालको कुल श्रम शक्ति कति प्रतिशत कृषिमा आश्रित छन्? प्रश्न फेरि एकपटक, श्रम शक्ति सर्वेक्षण 2065-66 अनुसार नेपालको कुल श्रम शक्तिको कति प्रतिशत कृषिमा आश्रित छन्? अप्सन 1 रहेको छ हाम्रो 71.5% र अप्सन बी रहेको छ 73.9% र अप्सन सी रहेको छ 74.8% र अप्सन डी रहेको छ नन अफ this above. र यसको सही उत्तर हुनेछ हाम्रो 73.9%। अप्सन बी के रहेको छ हाम्रो सही उत्तर रहेको छ। त्यसैगरी प्रश्न नम्बर 25 रहेको छ, 13औं योजना 2070-71 देखि 2072-73 मा वार्षिक औसत आर्थिक वृद्धि दर कति हासिल गर्ने लक्ष्य राखेको थियो? प्रश्न फेरि एकपटक, त्यस 13औं योजना 2070-71 देखि 72-73 मा वार्षिक औसत आर्थिक वृद्धि दर कति हासिल गर्ने लक्ष्य थियो भन्दाखेरि अप्सन ए रहेको छ हाम्रो 5%, अप्सन बी रहेको छ 5.5% र अप्सन सी रहेको छ 6% र अप्सन डी रहेको छ 6.5%। र यसको सही उत्तर छुट्याउन सक्नुहुन्छ यसको सही उत्तर कुन रहेको छ भन्दाखेरि। र यसको सही उत्तर रहेको छ हाम्रो यो प्रश्नको 6%। यो प्रश्नको सही उत्तर रहेको छ हाम्रो 6%। त्यसै गरी प्रश्न नम्बर 26 रहेको छ, भिजन 2005 केसँग सम्बन्धित छ? भिजन 2005 केसँग सम्बन्धित छन्? अप्सन ए रहेको छ हाम्रो व्यापार र अप्सन बी रहेको छ उद्योग, अप्सन सी रहेको छ पर्यटन र अप्सन डी रहेको छ हाम्रो खेलकुद। यसको सही उत्तर छुट्याउनुहोस्। यसको सही उत्तर रहेको छ हाम्रो पर्यटन। यो प्रश्नको सही उत्तर रहेको छ हाम्रो पर्यटन। त्यसै गरी प्रश्न नम्बर 27 रहेको छ हाम्रो, आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्दै व्यापार घाटा कम गर्ने उद्देश्यसहित सरकारले नयाँ वाणिज्य नीति कहिले सार्वजनिक गर्यो? प्रश्न फेरि एकपटक, आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्दै व्यापार घाटा कम गर्ने उद्देश्यसहित सरकारले नयाँ वाणिज्य नीति कहिले सार्वजनिक गर्यो? अप्सन 1 रहेको छ हाम्रो विक्रम सम्वत 2072 श्रावण 16 गते। त्यसै गरी अप्सन बी रहेको छ विक्रम सम्वत 2072 श्रावण 26 गते र अप्सन सी रहेको छ हाम्रो विक्रम सम्वत 2072 भाद्र 16 गते। त्यसै गरी अप्सन डी रहेको छ विक्रम सम्वत 2072 भाद्र 26 गते। यसको सही उत्तर छान्नुहोस् र यो प्रश्नको सही उत्तर रहेको छ हाम्रो विक्रम सम्वत 2072 भाद्र 16 गते। अप्सन सी के रहेको छ हाम्रो सही रहेको छ। यो प्रश्नको सही उत्तर हाम्रो के रहेको छ? अप्सन सी रहेको छ। हस्त धन्यवाद। हाम्रो भिडियो हेरिबस्नु भएको सम्पूर्ण लोकसेवा साथीहरूलाई हाम्रो च्यानल तर्फबाट तपाईँहरूलाई हार्दिक स्वागत छ। हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गरी भिडियोलाई सपोर्ट पुर्याइदिनु होला। हस्त धन्यवाद।